दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। फेरि पनि दर्शक महानुभावहरू, अन्ततः यति बेला नेकपा एमालेका नेता महेश बस्नेतले निकै ठुलो चेतावनी दिएका छन्। यसबारे विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन्द्र शाहलाई जेनजी पुस्ता लगायतलाई निकै ठुलो धम्की दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। विगतमा आफैले अँगालेको प्रतिशोध भोग्दैछ नेकपा एमाले। दसैँपछि शोभा पाठकको उजुरी उप अनुसन्धान सुरु हुने, नेकपा एमालेका महेश बस्नेत पक्राउ पर्ने, महेश बस्नेतले के विष सेवन गर्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट छ। महेश बस्नेतलाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाहीको तयारी, पार्टीभित्र पुनर्गठनको माग बढ्दा ओलीको ध्यान भने महाधिवेशनतिर कसरी अझै पनि सत्ता र शक्तिमा बस्न सकिन्छ भन्ने ध्यान, प्रत्यक्ष कार्यकारी र भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्ने जेनजीहरूको माग, जेनजी विद्रोहपछि फेरि द्वन्द्व भड्काउन खोज्ने तत्त्वहरूबाट सचेत रहन आग्रह, जेनजी आन्दोलनमा आगजानी तोडफोड गर्ने तरुण दलबाट निष्कासित नेताहरूका घरको यस्तो रेकर्ड, महलका जन जवानी हुँदै खरानी, कसरी आफूलाई खरानीको डल्लोमाथि उभाए त नेताहरूले सबै, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, महेश बस्नेत जेल जाने भएपछि अन्टन सन्टन गर्दै जेनजी सेना उठाएर घर जलाउन लगाएर ध्वस्त भन्दै बालेन्द्र शाहप्रति के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले बालेन्द्र शाह बालेनलाई भन्नु नभन्नु भनेका छन्। जेनजी सेना उठाएर घर जलाउन लगाएर ध्वस्त पारिस, मेरा बुढा बुढा आमा बुबालाई जिउँदै जलाएर मार्ने प्रयास गरिस, मेरो श्रीमतीलाई मार्न खोज्यो, पहिचान नखुलेर बाल बाल बचेन, बालेन सेना लगाएर मेरा छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गराइस, बालेन भिक्टर कुमार केपी खनाल राजीव वीरेन्द्र लगायत साइबर सेना लगाएर सडेको सिनो बोकेर मेरो चरित्र हत्या गरेर अनेक गर्न लगाइस। 6 नम्बरमा उनले भनेका छन्, हजारौं व्यक्तिलाई फोन गर्न लगाएर मार्छु भन्दै धम्क्याउन लगाइस, अहिले दसैँको मुखमा घरबार बेहेन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडिया ट्रायल गरेर मेरो घर परिवारमा आतङ्क र रुवाबासी गरिस। यो कुकर्म मलाई मात्र होइन हजारौंलाई गर्न लगाएका छौ। ए बालेनको चेलो, कान खोलेर सुन, तिमीहरूको पाइ पाइ हिसाब हुन्छ र चुन चुनके बदला लिन्छु, याद गर। महेश बस्नेतले भने, देशभर हिँड्न नसक्ने हालतमा पुग्नेछस्, कानुन हातमा लिएर होइन कानुन साथमा लिएर तँलाई ठिक पार्नेछु। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा महेश बस्नेतले दर्शक महानुभावहरू यस्तो बताएपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन दर्शक महानुभावहरू यति बेला आक्रोश भएको बुझिएको छ। यद्यपि उनले अझैसम्म केही लेखेका छैनन् त्यस्तो। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका ती नेता महेश बस्नेतमाथि दसैँपछि शोभाको उजुरी उप अनुसन्धान हुने भएको छ। शोभा पाठकलाई सामाजिक सञ्जाल मार्फत बेइज्जत गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोलाई पूर्व मन्त्री महेश बस्नेतमाथि थप अनुसन्धान अगाडि बढाउन निर्देशन दिइएको छ। धादिङकी जानुका शोभा पाठकले दिएको जाहेरीका आधारमा बस्नेत विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता भएको र उनले आफ्नो फेसबुक वालमा नेपालको राजनीतिमा एउटा भालु पछिल्लो समय जहाँ पनि छरपष्ट बौलाउँदै हिँडेको छ भन्दै अमूर्त अभिव्यक्ति प्रयोग गरेको सन्दर्भमा अनुसन्धान थाल्न लगाइएको बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले ब्युरोलाई असोज 5 गते लेखेको पत्रमा सो अभिव्यक्ति कसलाई लक्षित गरिएको हो भन्ने प्रश्न उठाइएको हो। त्यसबारे बस्नेतलाई स्पष्टीकरणसहित कागजात गराउन निर्देशन दिएको छ। साथै Mahesh Basnet fan club Facebook page कसको नाममा खोलिएको हो भन्ने बारेमा पनि अनुसन्धान गरिँदैछ। जिल्ला न्यायाधिवक्ता उदय चन्द्र अधिकारीले लेखेको पत्रमा त्यसबारे थप अनुसन्धान गरी सोको आधारमा राय पेश गर्न सकल मिसिल ब्युरोमा पठाइएको उल्लेख गरिएको छ। महेश बस्नेतलाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाहीको तीव्र तयारी गरिएको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता भने विगतमा आफैले अँगालेको प्रतिशोध नेकपा एमाले भोगिरहेको छ। जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएको नेकपा एमाले उक्त आन्दोलनपछि पहिलो सचिवालय बैठक बसेर वर्तमान सरकारका क्रियाकलापप्रति आपत्ति जनाएको छ। आइतबार दिउँसो भक्तपुरको गुड्डे स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको बैठकले पछिल्लो राजनीतिक स्थितिबारे समीक्षा गरेको छ। आन्दोलनपछि केही समय नेपाली सेनाको सुरक्षामा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई हाहा र हुहुबाट बनेको भन्दै हाँकिदिन छाडेका छैनन्। यसैबीच सरकारले ओली लगायत तत्कालीन गृहमन्त्री र काठमाडौँका सिडिओ गरी 5 जनालाई उपत्यका छाड्न र विदेश जान रोक लगाएको छ। यसले नेकपा एमाले अध्यक्ष लगायत नेताहरूको उत्तेजना झनै बढाइदिएको देखिन्छ। आइतबारको सचिवालय बैठकले वर्तमान सरकार दलहरूप्रति राजनीतिक प्रतिशोधमा उत्रिएको ठहर गरेको छ। बैठकका निर्णय सुनाउँदै उपमहासचिव प्रदीप ग्यावालीले लामो इतिहास बनाएका दलहरूलाई पन्छाएर सरकार अगाडि बढिरहेको भन्दै आपत्ति जनाएका छन्। दलहरूलाई निषेध गरेर जाने बाटोमा सरकार देखिएको र यस बीचमा मुख्य राजनीतिक दलहरूसँग सम्पर्क संवाद सामान्य समेत नगरिएको उनले बताएका छन्। दशैंको मौका पारेर ओली लगायत नेताहरूको पासपोर्ट रोक्का गर्ने निर्णय राजनीतिक प्रतिशोध मुक्त युक्त कदम भन्दै यसले छानबिन आयोगको विश्वसनीयतामाथि प्रश्न खडा गरेको समेत उनले बताएका छन्। यसैबीच साथै भदौ 24 गते देशभरि आगजानी र लुटपाट गर्ने घटनाका दोषीहरूमाथि कारवाही अगाडि नबढाउन गृह मन्त्रालयले प्रहरीलाई दिएको निर्देशनप्रति पनि एमाले आपत्ति जनाएको छ। सरकारको यस निर्देशनलाई नेपाल प्रहरीको क्षेत्र अधिकारमाथि हस्तक्षेप गर्ने र अपराधीको मनोबल बढाउने कदमका रूपमा लिँदै नेकपा एमाले प्रहरीलाई निर्भर काम गर्ने वातावरण सुनिश्चित गर्न माग समेत गरेको छ। विगतमा काङ्ग्रेस एमालेको झण्डै 2/3 सरकार हुँदा प्रतिपक्षी दलहरूले आफूमाथि राजनीतिक प्रतिशोध साधेको बताउने गरेका थिए, जुन भाष्य अहिले स्वयं नेकपा एमाले प्रयोग गरिरहेको छ। पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेलाई सहकारीको रकम हिनामिना प्रकरणमा मुछेर विभिन्न 5 जिल्लामा मुद्दा चलाइएको थियो। उनलाई सबैजसो जिल्ला अदालतले धरोटीमा छाडे पनि उच्च अदालत बुटवलको तुलसीपुर इजलास मार्फत थुनामा पठाइयो। यसलाई सत्तारूढ दल नेकपा एमाले काङ्ग्रेसले आफूमाथि गरेको सबैभन्दा ठूलो राजनीतिक प्रतिशोधका रूपमा आश्रय र राष्ट्रिय स्वतन्त्र पार्टीले सदन र सडकबाट निरन्तर आवाज उठायो। तत्कालीन गृहमन्त्री रविले भुटानी शरणार्थी काण्ड र टिकापुर तथा गिरिबन्धु जग्गा काण्डका फाइल अगाडि बढाउन खोजेपछि सत्ता पलट गर्दै काङ्ग्रेस एमाले उनीमाथि प्रतिशोध साधेको र आफ्ना नेताहरूलाई विभिन्न काण्डमा जोगाउँदै आएको आरोप लागेको थियो। रवि विरुद्ध मात्रै नभई अन्य विपक्षी नेताहरूमाथि समेत तत्कालीन ओली सरकारले प्रतिशोध साधेको आरोप लाग्दै आएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा चलाउँदा उनको पार्टीले प्रतिशोधकै रूपमा अर्थाएको थियो। उता माओवादी केन्द्रका नेताहरूलाई समेत ओली सरकारले पछिल्लो समय टार्गेट गर्न थालेको बताइन्छ। यद्यपि जेनजी आन्दोलनले अकस्मात सत्ता पलट गरेपछि काङ्ग्रेस एमालेको मनोमानी अन्त्य हुन पुगेको हो। दर्शक महानुभावहरू, अब नेपालमा प्रत्यक्ष कार्यकारी र भ्रष्टाचार मुक्त नेपाल चाहिएको भन्दै जेनजीले दर्शक महानुभावहरू निकै ठुलो फेरि आवाज उठाउन थालेका छन्। नेपालमा के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सम्भव होला त? दर्शक महानुभावहरू, त्यो भनी समयले बताउला। यद्यपि प्रत्यक्ष कार्यकारी र भ्रष्टाचार मुक्त नेपाल चाहिएको छ। आत्मनिर्भर अर्थतन्त्र, सामाजिक एकता, युवालाई अवसर, शून्य भ्रष्टाचार र प्रत्यक्ष कार्यकारी नेतृत्व, यी 5 आधार हाम्रा सङ्कल्प हुन्, जेनजीले बताएको हुन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोह सन्तुष्टिको विस्फोट मात्रै थिएन, त्यो हाम्रो पुस्ताले पुरानो प्रणालीलाई दिएको चुनौतीको अपूर्ण क्षण थियो। भ्रष्टाचार, नातावाद, अवसरहीनता र विभेदले भरिएको समाजमा बस्नु हामीलाई स्वीकार्य थिएन। हामीले देखेका शहीदका सपना, घाइतेका बलिदान र आम नेपाली युवाहरूको पीडाले नै यो विद्रोहलाई ऊर्जा दिएको हो। हामी जेनजी पुस्ता अब विद्रोहमा मात्रै सीमित रहन चाहँदैनौँ। अब हाम्रो प्राथमिकता नयाँ नेपाल निर्माण हो। समृद्ध, पारदर्शी र आत्मनिर्भर नेपाल हाम्रो परिकल्पना हो। हामी शून्य भ्रष्टाचार, प्रत्यक्ष कार्यकारी नेतृत्व, रोजगारी सिर्जना, युवाहरूलाई अवसर, सामाजिक न्याय, प्रविधि मैत्री विकास र उत्पादनमा आत्मनिर्भर चाहन्छौँ। हामीले चाहेको परिवर्तन नारामा मात्रै सीमित हुने छैन, व्यवहारमा उतार्नुपर्ने ऐतिहासिक आवश्यकता हो। यो पुस्ता अब हार मान्ने पक्षमा छैन। हामी आधुनिक, न्यायपूर्ण र सक्षम नेपाल लागि दृढ सङ्कल्पित गर्दछौँ। आत्मनिर्भर अर्थतन्त्रको पनि मार्ग प्रस्तुत गर्नेछौँ। त्यसैले म विश्वास गर्दछु हाम्रो देश सम्पन्न छ, प्राकृतिक रूपमा होस् या अन्य हिसाबले अब देशलाई हामीले आत्मनिर्भर बनाउनै पर्दछ। तर यी भ्रष्ट र टाउकेहरूको टाउकोमा यो देश छाड्नु हुँदैन भनेर दर्शक महानुभावहरू जेनजीहरूले एकदमै दर्शक महानुभावहरू कडा रूपमा फेरि अर्को आवाज उठाएको स्थिति छ। देश दर्शक महानुभावहरू यति बेला कायापलटतिर गइराखेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता पनि जेनजी विद्रोहपछि फेरि द्वन्द्व भड्काउन खोज्ने तत्त्वहरूबाट भने नेपाली सचेत हुनुपर्दछ। जेनजी विद्रोह कुनै नियोजित घटना थियो कि थिएन भन्ने बिस्तारै खुल्दै जाला, तर भदौ 23 र 24 गतेका दुई दिनमै नेपालमा यस्ता भयानक दृश्य देखिए र यति ठुलो परिवर्तन ल्याइदियो कि त्यसले विश्वलाई नै चकित पारेको छ। यही कारण नेपाल अहिले एउटा असामान्य राजनीतिक अवस्थाबाट गुज्रिएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 गतेको प्रदर्शन र 24 गतेको व्यापक हिंसापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको निर्वाचित सरकार विस्थापित भयो। संसद विघटन भयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। 6 महिनापछि नयाँ निर्वाचनको मिति समेत घोषणा भइसकेको छ। यस घटनाले मुलुकलाई लोकतान्त्रिक मार्ग फर्काउने वा अझै गहिरो अस्थिरतामा धकेल्ने दुवै सम्भावना देखाइराखेको छ। विद्रोह भनेको सधैँ सशस्त्र गतिविधि मात्र होइन। यसपटकको जनआन्दोलनमा जेनजी पुस्ताले शान्तिपूर्ण नाराबाट सुरुवात गरेको थियो, तर परिस्थितिको नियन्त्रण बाहिर प्रवाहले राजधानीमै अहिलेसम्मकै ठूलो क्षति निम्ताएको हो। प्रहरीका कैयौँ हतियार लुटे, सार्वजनिक सुरक्षा सुरक्षित भनेर खडा गरिएका सरकारी संरचना संरक्षण क्षणभरमै आगजानी खरानी भए। दर्शक महानुभावहरू, तर यो सबै टाउके र भ्रष्टहरूको कारणले हो। त्यसैले यी टाउकेहरूसँग अब फेरि द्वन्द्व भड्काउन खोज्छन्, यिनीहरूसँग बस्न जरुरी छ भनेर आवाज चर्को रूपमा उठेको छ। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ?